लाइट बालेर खोज्दा पनि भेटिएनन् the भोइस अफ नेपालका 6 जना पूर्व विजेताहरू। दर्शकबिन, नेपालकै चर्चित reality show the voice of नेपालले हालसम्म 6 जना विजेता उत्पादन गरिसकेको छ भने अब केही दिनमै सिजन 7 को विजेताले उपाधि हात पार्नेछन्। तर अचम्मको कुरा के छ भने यसअघि उपाधि जितेका अधिकांश विजेताहरू सङ्गीतमा जम्न सकेनन्। कोच दीप श्रेष्ठको टिमबाट पहिलो the भोइस अफ नेपाल बनेका सिडी विजय अधिकारी हाल सङ्गीत क्षेत्रमा सक्रिय छैनन्। उनी कमेडियनका रूपमा देखा पर्ने गरेका छन्। कोच प्रमोदको टिमबाट दोस्रो सिजन जितेका राम लिम्बू पनि अहिले साङ्गीतिक दुनियाँबाट हराए जस्तै छन्। अमेरिकाबाट आएका विजेताहरू कोच प्रमोदको टिमबाट सिजन 3 जितेका किरण गजमेर र कोच राजु लामाको टिमबाट सिजन 4 को उपाधि जितेका करण राई पनि विजेताको नाममा मात्रै सीमित देखिएका छन्। सिजन 5मा कोच मिलनको टिमबाट विजयी बनेका विनोद राई र सिजन 6मा कोच खेम सेन्चुरीको टिमबाट जितेका पोर्सेस पाण्डे पनि हाल साङ्गीतिक क्षेत्रमा खासै देखिँदैनन्। अब हेर्न बाँकी छ सिजन 7 को उपाधि कसले जित्छ र त्यो विजेता सङ्गीतमा कति समय टिक्न सक्छ भन्ने कुरा समयले बताउनेछ। भोइस प्रतियोगी सागर संसार राई पुगे फाइनलमा। यसपटक पनि खेम सेन्चुरीको टिमले जित्ने चर्चा। दर्शकबिन, the भोइस अफ नेपालको सेमी फाइनलको चरणसँगै कोच खेम सेन्चुरीको टिमबाट सागर संसार राई फाइनलमा प्रवेश गरेका छन्। सोही चरणबाट प्रतियोगी भविका पुन भने भोइसबाट बाहिरिएकी हुन्। यस्तै टिम राजुको तर्फबाट निता थापा मगर फाइनलमा पुग्न सफल भइन्। कोच प्रमोद र कोच मेलिनाको टिमबाट भने आज शनिबारको सेमी फाइनल प्रस्तुतिपछि फाइनलिस्ट तय हुनेछन्। यसैबीच अहिले दर्शकमा सबैभन्दा बढी चर्चा भने कोच खेम सेन्चुरीको टिमबाट फाइनलमा पुगेका खोटाङका सागर संसार राईको हुन थालेको छ। लोकदोहोरी, पप, आधुनिक तथा शास्त्रीय सङ्गीतमा समान दक्षता देखाउँदै आएका सागर हरेक विधाका गीत सहजै गाउन सक्ने बहुप्रतिभाशाली गायकका रूपमा परिचित छन्।
के छ र दिउँ तिमीलाई मैले।
उनको कला र सशक्त गायन क्षमताका कारण यसपटक भोइसको उपाधि जित्न लायक प्रतियोगी सागर संसार राई नै हुन् भन्ने चर्चा व्यापक रूपमा हुन थालेको छ।